व्याख्या गरेको थिएँ। ཚོགས་བསགས་ཡན་ལག་བདུན་པ་དེ་འདོན་སོང་ན་དེ་ནི་ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ་དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་པ་ཐམས་ཅད་བདག་གིས་བྱང་ཆུབ་ཕྱིར་བསྔོ་འདི་བསྡུས་པ་རེད། ཡེ་བ་འདི་ད་འཇིག་རྟེན་སུ་དང་ནི་འདོན་པ་རེད། འདི་མདོ་གི་ཚོགས་བསགས་ཡན་ལག་བདུན་པ་རེད། སྔགས་ཀྱི་ཚོགས་བསགས་ཡན་ལག་བདུན་པ་དེ་ཡང་རྡོ་རྗེ་སློབ་དཔོན་སངས་རྒྱས་པ་དུས་གསུམ་སོགས་ལ་བཞུགས་ལ་ཕྱག་འཚལ་ཟེར་ནས་ཁ་ཁ་ཡིན། ད་ཚོགས་བསགས་ཡན་ལག་བདུན་པ་འདི་ད་འདོན་པ་ཅིག་འདོན་ན་རེད། ཆོ་ག་ཅིག་འདོན་ན་རེད། འདི་ཆོས་ཉམས་ལེན་ག་རེ་བྱེད་ན་ཡང་ད་སྔོན་དུ་མ་འགྲོ་ཐབས་མེད་རེད། ཡིན་པའི་གི་ཆོག་རེད། अब आज मण्डला, आज चाहिँ अब मण्डला भनेको के हो यसको विषयमा तपाईँहरूलाई प्रवचन। मण्डला के हो हैन, यसको अब हामीले मण्डला साधना किन गर्नुपर्छ, यो साधना गऱ्यो भने हामीसँग के कति पुण्य छ भन्ने विषयमा चाहिँ आज म तपाईँहरूलाई जानकारी दिनेछु। हो या ल
त्यो
त བཟང་སྤྱོད་སྨོན་ལམ་གྱི་སྔོན་ལ་ཚོགས་བསགས་ཡན་ལག་བདུན་པ་ངེས་པར་དུ་འགྲོ་དགོས་རེད། ད་འཇིག་རྟེན་སུ་དང་འགྲོ་དགོས་རེད། བཟང་སྤྱོད་སྨོན་ལམ་སྔོན་ལ་འགྲོ་དགོས་རེད། བཟང་སྤྱོད་སྨོན་ལམ་སྐབས་སུ་འགྲོ་དགོས་རེད། མདུན་ལ་ཆོ་ག་ག་རེ་ཡིན་ན་མདུན་ལ་འདི་འགྲོ་དགོས་རེད། ཚོགས་བསགས་པའི་ཐབས་ཁྱད་པར་ཅན་འགྲོ། འདི་ལ་ཡན་ལག་བདུན་ཐམ་པ་ཡོད་རེད། ཕྱག་འཚལ་བ། མཆོད་པ། བཤགས་པ། ཕྱག་འཚལ་བ་དང་མཆོད་པ་དང་བཤགས་པ་དང་དེ་ནི་རྗེས་སུ་ཡི་རང་། བསྐུལ་ཞིང་གསོལ་བ། བསྔོ་བ་ཟེར་ནས་ད་བདུན་ཐམ་པ་ཡོད་ར། འོ་དེ། हो ल है। आज अब हामी मण्डला, मेन्डल भन्छ है, मेन्डलको साधनामा आइपुगेका छौँ। मेन्डलको पाठ हो, त्यसको विषयमा तपाईँहरूलाई अब मेन्डल भनेको के हो, अब यो हामीले दैनिक रूपमा यो साधना गऱ्यो भने के कस्तो फाइदाहरू छ भन्ने कुरामा म तपाईँहरूलाई चर्चा गर्नेछु। मेन्डल की फेन्स, मेन्डल की फेन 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 सेदी फेम्बे योन्देन रे फेन योन सेदा अनुशंसा भन्छ नि नेपालीबाट, फल भन्छ नि। फाइदा हुने कुरा चाहिँ के छ त त्यो भनेर, फाइदा हुने गुण चाहिँ के छ त भन्ने कुरा हो है। फेन भनेको चाहिँ सोनम के चोक सबै थप खेपर चाहिँ मेन्डल फुल भए फेन। यो चाहिँ के हो, हामीले पुण्य कमाउनुको लागि सबैभन्दा उत्तम उपाय हो मण्डल चढाउने भन्छ नि। हामीले देखिहाल्छ नि, हातमा यसो गरेर हातमा मण्डलाको मुद्रा बनाएर कोही चामल राखेर हुन्छ नि, हो त्यसरी चढाउँछ नि। एउटा हातको मुद्रा बनाएर यहाँ चामल राखे तापनि मनले चाहिँ यो संसारमा भएको सम्पूर्ण अमूल्य वस्तुहरू यहाँ सजाएर गुरु इष्टदेव डाकिनी बुद्ध बोधिसत्वहरू सबैलाई चढाउँदछु भनेर त्यसरी चढाउने हो नि त। हो त्यो हो है। ཆོས་རྗེ་དཔལ་སྤྲུལ་རིན་པོ་ཆེ་ཀུན་བཟང་བླ་མའི་ཞལ་ལུང་དུ་འདི་ལྟར་གསུངས་ཏེ། དཔལ་སྤྲུལ་རིན་པོ་ཆེले कुन བཟང་བླ་མའི་ཞལ་ལུང་དུ་के भन्नुभएको छ है? गुरु समन्तभद्रको मुखागम भन्ने शास्त्रमा के भन्नुभएको छ? देना छोक साबे थप थपखेला सङ्गी मिख्यापासी ग्यावा थपखेला थुङ्जे छेवे सुङबा हिन्याङ देनाने छोटो गिरवाने मेन्डर पूर्व दिइन्छ। त्यो पुण्य कमाउने उपायहरू अचिन्त्य रूपमा धेरैभन्दा धेरै बुद्धहरूले चाहिँ व्याख्या गर्नुभएको छ अरे। के हो उपाय र कौशलले युक्त भएको थप्केला थुङ्जे छेम्बो सिद्ध साङ्गे बुद्धहरूले चाहिँ धेरै उपायहरू, हामीले पुण्य कमाउने उपायहरू माध्यमहरू धेरै बताउनु भएको छ अरे। त्यो मध्ये यो मण्डल चढाउने चाहिँ मण्डल अर्पण गर्ने चाहिँ सबैभन्दा उत्तम उपाय हो अरे पुण्य कमाउनको लागि। साङ्गे सिंहम थम्चेला तौसौँ सिंहम माल्यो देवे यन्देङ गेम्बाई छेना साङ्गे हिसे जोक भन्नुभएको छ। साङ्गे सिंहम थम्चेला सबै बुद्धहरूको क्षेत्रमा चाहिँ तौसौँ सिंहम माल्यो, जति पनि यो संसार छ, यो संसारमै भएको सम्पूर्ण कुरा वस्तुहरूलाई चाहिँ देवे यन्देङ गेम्बाई त्यो काम गुणले सजाएर यो संसारमा भएको जति पनि देवलोक र मनुष्यलोकमा भएको अमूल्य वस्तुहरू सबैले सजाएर यसरी चढायो भने चाहिँ साङ्ख्य हिस्से जो बुद्धको ज्ञान, बुद्धको प्रज्ञा चाहिँ हामीमा सिद्ध हुन्छ अरे है। सेदाङ लामा गोङ्बा दुईबाले लामा गोङदुई भन्ने सूत्रमा शास्त्रमा के भन्नुभएको छ?
केबु गाङ त चोरवा देमे मेन्डल फुलबे योन्तेन देन्डेनी लुङले योन्तेन ग्याछे के जेबे मेन्डल फुलबे केवा गाङ फाबे क्याङ या जमी बप्स। मेन्डल चढाएको पुण्य चाहिँ यति भनेर आर्य फाक्पाहरूले पनि बताउन सक्दैन अरे, त्यति धेरै छ अरे कि है। से जुङबे छिर नेकप सो लोङचे फुसु सोबा त देनसिन। अब मेन्डल साधना गरे सधैँ मण्डल अर्पण गर्न सक्यो भने तत्काल पनि के हुन्छ, हामीलाई सधैँ धन जनको अभाव कहिले पनि हुँदैन, सधैँ धन जनले धनले सम्पन्न हुन्छ अरे। हो त्यो पुण्यले। से जुङबे छिर नेकप सो लोङचे फुसु सोबा देनसिन उल्फोङ कि दुङ्गल दान ठाल्ने गरिबीको दुःखबाट पनि हामी मुक्त हुन्छ अरे मेन्डल चढायो भने है। जोरवा छेम्पो जुङ धेरै धन जनले युक्त हुन्छ अरे हामी देवा छेम्पो जोरवा छेम्पो जुङ। लामा धम्बाला मिछेबे देवा तङ थेपा छेम्पो चोले निसी खेपर चाहिँ जुला के। त्यसपछि के हुन्छ, गुरुहरूप्रतिको श्रद्धा पनि मनमा जाग्छ अरे र महायानको धर्ममा पनि एकदम के भन्छ निश्चित ज्ञान भन्छ नि, ओ साँच्चै हो रहेछ भन्ने खालको विश्वासले रसिएको ज्ञान पनि के हो, विश्वास पनि हाम्रो मनमा पैदा हुन्छ अरे। र थाहा तपाईँ हिदो आउँछ कुन कि कुरबर गियोस्। त्यो मेन्टल सधैँ मेन्टल साधना गर्ने मान्छे चाहिँ के हो, सधैँ उज्यालो हेर्दाखेरि पनि अरूले पनि राम्रो मान्छे देखिन्छ, त्यस्तो खालको चाहिँ उज्जवल तेजसै आउँछ अरे आफ्नो रूपमा पनि र सबैले प्रशंसा गर्छ अरे। दुई ख्यापर चेनम लामा कन्चो लासुबे त्यही ख्यापर चिङ्ने जुङदो खुइपा दन्देमे मेन्टल छर्ची फुलबे सोनाम कि फुङबो पाक्दो मेबर कल्पा पाक्दो मेबर देवर सेक्बे छोक चेबा थम्चेला चिनाङ्गे छोसल क्या चेमो नि चेबा बे लाग्बे सोनाम कि पल्जो थोबर गियोस् भन्नुभएको छ है। मेन्टल चढाएको पुण्य चाहिँ के हो, एक पटक मात्रै एकचोटि मात्रै मेन्टल चढायो भने चाहिँ त्यसको पुण्य चाहिँ कति छ भन्दाखेरि बुद्ध बोधिसत्वहरूको आश्रयहरूको अगाडि एक पटक मात्रै मण्डल चढायो भने त्यसको अचिन्त्य कल्पसम्म बुद्ध बोधिसत्वहरूलाई बाहिरी भित्री पूजा गरेको हुनेछ अरे। छिनाङ्गी छोबा छाक्नु भयो, छिनाङ्गी छोबा सोनाम कि पल्जो थोबा धेरै पुण्य पनि प्राप्त हुन्छ अरे। चिसम देवे then थाम्चे टुप, हामीले मनले जे कामना गरेको छ जे सोचेको छ त्यो सबै पुरा हुन्छ अरे। कल्पना निकालबाट सक्ने दिगडिम न्यातोङ कि छो तम्चे ज्याङसे दाबर गियोस्। अरू पनि के हुन्छ, कल्पौँ कल्पसम्म अनादिकालदेखि अहिलेसम्म हामीले जान अन्जानमा गरेको सबै पापहरू पनि शुद्ध भएर जान्छ अरे मेन्टल चढायो भने। मेन्टल चढायो भने पुण्य कमाउने मात्रै होइन, पाप पनि शुद्ध हुने रहेछ नि त। हो त्यस्तो रहेछ है। हो अनि मेन्टल छर्ची फुल्ने हि देवे मलम चित्र तबा थम्चे बेमे त डुब भन्नुभएको छ। एकचोटि मेन्टल चढाएर अनि मनमा श्रद्धा मनले देवा गरेर हामीले कामना प्रार्थना गऱ्यो भने त्यो सबै सम्झनाहरू डुब्सी गर्छ। हो त्यस्तो खालको चाहिँ पुण्य छ अरे। छोचे सेन तामजे छौचु दुटिलबे सोनमले मेन्डल फुलबे सोनम खेपर छेसिन। अरू अब हामीले धर्मको कामहरू गर्छ नि, दान गर्नेदेखि लिएर हुन्छ नि, अब शील पालना गर्ने, त्यो सबै अरू धर्मको कामहरू सबै एक ठाउँमा जम्मा गरे पनि मेन्डल चढाएको जति पुण्यमा चाहिँ आउन सक्दैन, त्यति धेरै पुण्य छ अरे मेन्डल चढाएको है। तिङे जिन्दा तोक्पा ख्यापर ग्युला के त्यति मात्र नभइकन हाम्रो चित्तमा के हुन्छ, तिङे जिन्दा तोक्पा ख्यापर चाहिँ मन थिरमा हुन्छ अरे। सेमला त तिङे जिन के कि रेस सिने सिधे सेमला सिधे सेम चाहिँ जिदो नेबेकी लो दिँदा सेमला यार्गे डोगरी के कि रेस तोक्पा ख्यापर चाहिँ ग्युला के कि रेस। तोक्पा ख्यापर चाहिँ भनेको चाहिँ बोधवान ज्ञान, वस्तुको स्वभावहरू तथस्थ देख्न सक्ने ज्ञान, त्यो ज्ञान पनि हाम्रो मनमा चाहिँ उत्पत्ति हुन्छ। छे छेमा ला शोभा थातु राङी जिदर देवे लौंचो न पल्जर थोप्सिन सिंहम डोबर। र अर्को दुनियाँहरूमा पनि के हो, हामीले जे चाहेको छ त्यो सबै धन जनहरू सबै हामीले प्राप्त गर्न सकिनेछ र क्रमशः रूपमा चाहिँ हामी के हुन्छ, बुद्धको क्षेत्रमा पुग्छ अरे। देवर सेवा थम्चे कि गोम्बर गिरुवा ला सबै सोनामजी फुम्बो खानी यहाँ पाउ मिनेसो। अब यो पुण्य मेन्डल चढाएको पुण्य चाहिँ सम्पूर्ण बुद्धहरूको चित्तको के हो, उहाँहरूको चाहिँ अभिप्राय पनि त्यो हो, साधना पनि त्यो हो। त्यही कारण यसको पुण्य चाहिँ कुनै पनि बुद्धहरूले व्याख्या गरेर गर्न सक्दैन। ग्याल्बे जाग्याङ दुख भन्छ नि, बुद्धको जिब्रो पनि दुख्छ अरे क्या मेन्डलको बारेमा व्याख्या गऱ्यो भने, त्यति धेरै फल छ अरे मेन्डल चढाएकोमा है। युगे लुङ डाङबे नाम्से ngondro ठिक। अब हाम्रो गगन धर्मको व्याख्यामा के भन्नुभएको छ, यो लुङ ढाङ्बे साङ्गा ngagyur कि गिलुङले योन्तेन ग्याचेर के पाए मेन्डल बुलबे गेवाको फापे के जोमिन सेना ओर्गेन छेम्बो छि मेन्डलला तेने सोनाम कि छोक्सा। गुरु रिम्पोछेले भन्नुभएको है, छि मेन्डलला तेने सोनाम कि छोक्सा भनेको बाहिरी मेन्डल अर्पण गरेर चाहिँ हामी चाहिँ पुण्य सम्पादन गर्न सकिन्छ, पुण्य सञ्चय गर्न सकिन्छ अरे। ओ माओ छिने जितेन तोङसुम स्याइ रिरब लिङसे दुनियाँ छुटेन तिप लामे छोपा छिङे पक्मे कुन लामे कोन्चो टुर्कु सिन्दो कुन से फुलबे ङोबो कुनलाई सेम्पा दोजी नेगब लङचे फेल थर्तुक जिङ दापर के यो सोनामलाई त्यहाँनिर ढेबु येसीको चोटो गिरो से सुन्छ। अब मेन्डल चढाउँदाखेरि हामीले के भनेर चढाउँछ? ओम आहुँ छिन्ने जिग्दैन तोङसुम सारे खाङ छिन्ने कि जिग्दैन बाहिरी पात्र रूपी यो संसार हैन, नाङचुकी सेम्जेन भन्नु अब छिन्ने जिग्दैन तोङसुम सारे खाङ जति पनि यो संसारमा त्रिलोकको अनि महलहरूदेखि लिएर रिरब सुमेरु पर्वत लिङ्सी भन्नु चार द्वीप जति पनि छ, धुल्नी भन्नुको अब कोण कोणहरू प्रत्येक कोणहरू सबै छेटिन त्यसमा अब जति पनि यो मनले सोच्न सकिन्छ त्यो सबै सम्पूर्ण अमूल्य वस्तुहरू लामी छोपा मानिस र देवताको के हो सम्पन्न सम्पत्तिहरू सबै छोपा झिन्ने पाक्ने कुन भन्नुको अचिन्त्य जति पनि छ यो अमूल्य कुराहरू त्यो सबै लामा कन्चो टुकु सिन्धु बुल भन्नुभएको छ। गुरु इष्टदेव डाकिनीको भुवनमा चाहिँ चढाउँदछु भनेर यसरी चढाउँछ नि हामी। यो छि मेन्डल हो। मेन्डलमा तीन प्रकारको मेन्डल छन्, छि मेन्डल, नाङ्गी मेन्डल, साङ्वे मेन्डल। अब नाङ्गी मेन्डल भन्दा हाम्रो यो शरीर नै चढाउने। अब हामीले चुयो साधना गर्दाखेरि यो शरीरलाई नै मेन्डल बनाएर चढाउँछ नि त। आँखा दुईवटा गाम जुन होइन, हो यो पेटको आन्द्रा भुँडीहरू सबै के हो लामी लौचे काङ्ला सी देखाएर लिङ्सी हो दिने मिङपा छैन भन्छ त फुलकोहरू त्यस्तो हो नि त। त्यसरी चढाउँदाखेरि त्यसको अब हामी चुयो साधना भनेको त्यो हो नि त। अनि लुजिन भनेको चाहिँ अब हाम्रो यो शरीरलाई नै टुक्रा टुक्रा गरेर चाहिँ अनि यो कपाली टाउको कपाली राखेर त्यो माथि आफ्नो शरीरको मासुहरू त्यसरी के भन्छ कल्पना गरेर अनि चार चार प्रकारको पाहुनाहरूलाई है कन्चोक शिशु टेन गोम्बो यन्तिङ ढोडुक निङजे टेन गेरिक लेन्चाकी टेन भनेर चार प्रकारको पाहुनाहरूलाई चाहिँ हामी चढाउँछौँ नि त। त्यसरी चढाउँदाखेरि चाहिँ अनि भन्छ कल्प तोङकी लेन्छा बुलेन जाङ्गे रेस छरचिक न्यामलेन जेनाया कल्प तोङकी लेन्छा बुलेन जाङ्गे भन्नुभएको छ। एकचोटि मात्रै हामीले साधना गरे पनि हजार कल्पको चाहिँ हाम्रो ऋणहरू कर्मको ऋणहरू सबै चुक्ता हुन्छ। त्यस्तो खालको चाहिँ गहन साधना हो। त्यही कारण यो मेन्डल पनि त्यस्तो रहेछ नि त। यो संसारमा जति पनि अमूल्य कुराहरू छ, जस्तो यो संसार नै, यो पृथ्वी नै, यो जम्बुद्वीप नै चढाएपछि यो जम्बुद्वीपमा भएको सम्पूर्ण अमूल्य कुराहरू चढायो नि त। टाउको नै चढाएपछि आँखा कान नाक सबै चढाएको जस्तो भयो नि हो। त्यस्तै हो, सम्पूर्ण कुराहरू चाहिँ मैले चढाउँदछु भनेर यसरी लौचे चिनी लामी लौचे रिग्या बढेर सुमेरु पर्वतदेखि लिएर सबै कुराहरू चाहिँ म चढाउँदछु भनेर त्यसरी चढाउने हो है। सेप म त्यसरी चढायो भने चाहिँ के हुन्छ, वस्तुप्रतिको हाम्रो जुन आसक्त म बोल्न जो स्याम्पा जिएर दि ngaगी रे दि यापो दु दि अनि चा छेम्बो रे हो दि घौँ छेम्बो रे त म जिम्बा जिएर हो दि जिम्बा दि दौडो रे है। वस्तुप्रतिको आसक्त चाहिँ अनि हटेर जान्छ बिस्तारै बिस्तारै। हामीले दान गर्नु भने त्यो हो नि, दान गऱ्यो भने हामी आसक्त कम हुँदै जान्छ नि त। दान गर्न सकेन भने छ्याप्पा के भन्छ सेर्ना लोभ लालचको गाँठोले बाँधेर राख्यो भने त्यो कहिले पनि राम्रो हुँदैन। कोही मान्छे हुन्छ नि यो जुनीमा आफू पनि खान लाउनु नसक्ने, अरूलाई पनि दान गर्नु नसक्ने होइन, अनि मर्दाखेरि चाहिँ त्यत्तिकै, अनि मरेर गएपछि आफ्नो सम्पत्तिप्रतिको लोभ त्यतिकै भयो भने के हुन्छ, सर्पको जुनी लिने के केको जुनी लिएर फेरि आएर आफ्नो सम्पत्तिमा यसरी त्यो गरेर बस्नुहुन्छ नि। बुद्धको इतिहासमा छ नि एउटा कथामा, एउटा मान्छे चाहिँ सुनको कलश एकदमै मनपर्ने, उसँग जति पैसा भयो भने सुनको कलश बनाउने अरे कि। गर्दा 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 उसले चाहिँ सुनको कलश अरूले चोर्छ भनेर माटो खनेर लुकाएर रहेछ, 3-4वटा बनाएर रहेछ। पछि अचानक मरेछ, अनि मरेपछि सर्पको जुनी लिएछ क्या, डरलाग्दो सर्पको जुनी। पछि त्यो बाटोमा एउटा मान्छे गइरहेको त बोलाउँछ अरे कि ओइ ओइ भनेर मान्छेको आवाज निकालेर। अनि त्यो साँच्चैको कथा छ नि, बुद्धको कथा छ नि त, सुनको कलशको एउटा कथा छ, म तपाईँहरूलाई भन्छु। त्यो मान्छे तर्सेर भने के रहेछ भने सर्प देखेर चाहिँ भागेछ नि, तिमी नभाग भाग्यो भने म झन् तिमीलाई मारिदिन्छु भनेछ नि त, तिमी मेरो कुरा मान्नुपर्छ भनेर हुन्छ भनेछ। अनि यो एउटा कलश चाहिँ गएर बुद्धको बिहारमा चाहिँ अनि दशमी अब त्यस्तो पूर्णिमाको दिन पारेर चाहिँ तिमीले भिक्षुहरूले खाना दान गरिदियो मेरो नाममा भनेछ नि त। अनि त्यसरी त्यो मान्छेले खाना दान गरेर पछि फेरि दुईवटा तिनवटा कलश रहेछ, फेरि यो पनि दान गरिदियो। अनि त्यो दिनमा चाहिँ म आफै आउँछु भनेर चाहिँ लास्टमा त्यसरी सर्प भएर आफै आएको अरे। पछि त्यसरी त्यो आफ्नो पहिला मानिस हुँदा लुकाएर राखेको कुराहरू निकालेर दान गरेपछि बल्ल अनि ऊ चाहिँ सर्पको जुनीबाट मुक्त भएर मानिसको जुनी पायो भन्छ नि त। त्यस्तो हुन्छ। तपाईँहरूले देख्छ नि अब अहिले पनि अब त्यो नेसनल जियोग्राफीतिर त्यो समुद्रभित्र होइन देखाउँछ नि त, एउटा सुनको बाक्साहरूभित्र सर्पहरू यसरी बसेकोहरू छ नि, त्यो सबै त्यस्तो हो नि त, त्यस्तो हुन्छ है। त्यही कारण यसरी हामीले मेन्डल सधैँ मेन्डल अर्पण गर्न सक्यो भने के हुन्छ, म कुनलाई स्यापा दोक भन्नुपर्छ। वस्तुप्रतिको जुन हाम्रो मनमा आसक्त छ नि, त्यो आसक्त बिस्तारै कम हुँदै जान्छ अरे। छ्याप्पा हो, त्यसो कम हुँदै जान्छ। फेरि छ्याप्पा गर्नु हुँदैन भनेर जे पाए त्यो नचाहिँदो काममा पनि त्यो पैसा फाल्ने त भएन। जे होस् धर्मको काममा चाहिँ हामीले गर्न सक्छौँ, चाहिने काममा चाहिँ
Means the attachments.
हो अट्याचमेन्टलाई चाहिँ यसले कम गर्छ कि यो साधनाले। हो, त्यस्तो हुन्छ है। त्यसो भन्नुभएको छ। अब चोयको साधनामा चाहिँ फेरि शरीरप्रतिको अट्याचमेन्ट कम गराउँछ। चोय भनेको चाहिँ खास काट्नु हो नि त, कट टु कट भन्छ नि। के काट्ने भन्दाखेरि चाहिँ इगो अट्याचमेन्ट, म मेरो यो मेरो शरीर भन्ने जुन हामीसँग एकदम गहिरो अट्याचमेन्ट छ नि, हो त्यसलाई चाहिँ काट्छ कि। चोय भन्ने नि त्यो हो नि त। लुकी जिम्बा दाक्जिन चोयबा भन्छ नि, म र मेरो भन्ने भावना काट्ने। यो शरीर नै दान गरेपछि शरीरप्रतिको आसक्त चाहिँ कम हुँदै जान्छ, अट्याचमेन्ट कम हुँदै जान्छ। हो त्यो नेकब लौचै फेल तत्कालीन पनि यसरी हामी साधना गर्दै गयो भने हाम्रो धनजनको वृद्धि हुँदै जान्छ नि है। थर्तुक हिङ दपर के र अन्तमा हामी यो जुनी त्यागेर गएको समयमा पनि के हो, शुद्ध भूमिमा बुद्धको क्षेत्रमा हाम्रो जन्म हुन्छ। यो सोनमलाई त्यहाँदेखि ढेबु हिसीको छोसो गिरो होस्, के हुन्छ यो सोनम छोक साबालाई त्यहाँदेखि अनि ढेबु हिसी थोकु रेस है। के हो, हेतु पुण्य सम्भार, हेतु पुण्य सञ्चय गरेको कारणले चाहिँ त्यसको फल चाहिँ के हो, प्रज्ञा सम्भार, बुद्धको ज्ञान चाहिँ अनि हामीमा विकास हुन्छ अथवा हामीमा प्राप्त हुन्छ भन्नुभएको छ। से सोसो स्याँ स्याबगर छोटु रमरोल कि गुरुमले स्याबगर छोटु रमरोलको के भन्छ दोहामा के भन्नुभएको छ, लामा नामला इच्छा छ छोसो निर्भर झिङ्गिलो। गुरुहरूलाई वन्दना गर्दछु, गुरु आफैले प्रार्थना गरेको छ, गुरुहरूलाई वन्दना गर्दछु, छोसो निर्भर झिङ्गिलो, पुण्य कमाउन सक्नेको लागि मलाई चाहिँ के हो त्यो सक्ने बनाइदिनुहोस्, पुण्य गर्न सक्ने, पुण्य कमाउन सक्ने मलाई गर्ने सक्ने त्यस्तोको लागि चाहिँ मलाई अधिष्ठान गर्नुहोस् भन्नुभएको छ। केवा दिने साङ्गे गोपा मातोक सुन्जी केवा लाङदुई देखि कुन चुवे गुन्ने छोक्सो हिन्। यो जन्मबाट जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैनौँ तबसम्मको सम्पूर्ण सुखहरू चाहिँ केबाट आउँछ भन्दाखेरि पुण्यबाट आउँछ है। जति जुनीले पनि तपाईँको जीवनमा आउने सुख शान्ति के हो त्यो सबै के हो, पुण्यबाट आउने हो। तपाईँको धन भयो, तपाईँको स्वास्थ्यको अवस्था होइन, तपाईँको पारिवारिक अवस्था, तपाईँको आयु, तपाईँको मनको शान्तिको विकास, त्यो सबै कहाँबाट आउँछ? क्षयबाट आउँछ, पुण्यबाट आउँछ अरे। थर्दो साङ्गे थोप्दो ज्ञान छेन पेजे तेम्बेको सोनम छोड्दै जुवा। र अन्तिममा गएर हामी बुद्धत्व प्राप्ति गर्दाखेरि पनि बुद्धको त्यो 32 लक्षण र 80 व्यञ्जन छेन साङ्गो सुन्जे सानी पेजे साङ्गो गेजु कि यन्देन हो दि थम्जे ज्ञान खावाने जुङ्गो रे सोनम कि छोला जुङ्गो रे। जति पनि बुद्धको अब शरीरको लक्षणहरू छ नि, लक्षण र व्यञ्जनहरू, त्यो सबै पनि के हो, पुण्यबाट चाहिँ उत्पन्न हुन्छ। हो सोनम सोक्था ढङमाया मेन्डल फुलले सभा पुण्य कमाउने उपायहरू धेरै छन् त, तर त्यो मध्ये मेन्डल जतिको गहन, मण्डल साधना जतिको गहन चाहिँ अरू छैन अरे है। दिले सभा मे सुन्दा र सोनम सोक्था ढङमाया मेन्डल फुलले सभा मे सोनम फुल के सोनम सक्बेके थप ढङ मङ्गो रे मिस ढङ मङ्गो हिन यहाँ मेन्डल फुलवाले सभा दिले तिङ सब अनि यो मारेस। बुल्छन जोग माङ्जा then उर्बो नमला छेन्दोङ नाङ बुल्छन जोग भनेको चाहिँ अब कुनै पनि गुरु गुम्बातिर अब हामीले गुरुहरूलाई दान गर्ने, त्यसै गरेर चाहिँ अब माङ्जाहरू हुन्छ नि, ठुल्ठुलो पूजा कार्यक्रममा हामीले माङ्जा गर्ने, उर्बो नमला छेन्दोङ गरिब माग्नेहरूलाई चाहिँ एक दुई पैसा दान गर्ने होइन। त्यसै लाडी टेन्सन सोक यो ngobo tongदैन ठेमा सुन्दा माटे कुन। अब त्यसै गरेर हामीले के हो लाई ठितेन पेना लागि थाङ्का छाङ रे कु छाङ रे तेन छाङ छोतेन छाङ गुम्बा छाङ ङसु त ग्यु त्यस त्यस झिम्बा ताङ्गो र हैन। गुम्बा बनाउँदाखेरि मूर्ति बनाउँदाखेरि हामीले केही पैसाहरू दान गर्छौँ त, यो ngobo tongदैन हामीले दान गर्ने पैसा चाहिँ के हो अलिकति त्यसमा केही न केही दाग लागेको हुन्छ नि। कस्तो दाग भन्दाखेरि त्यो पैसा हामीलाई त्यतिकै आएको होइन नि, बिजनेस व्यवहार गरेर आउनु पऱ्यो, कसैलाई ठगेर कसैलाई लुटेर हुन्छ नि, केही न केही अब कमाउनुको लागि त सजिलो छैन नि त। अब बिजनेस गरे पनि अब त्यो सहीको सामानलाई 200 भनेर बेच्नु पऱ्यो होइन, त्यसरी कमाउनु पऱ्यो। अब त्यो माताको बिक्री हुन्छ, त्यो शुद्ध गरेर आएको त होइन नि त। त्यही कारण अब दान गर्नु राम्रो हो, त्यो आफ्नो पैसा त्यसरी दान गर्नु, त्यो पैसामा अलिकति फोहोर लागेको हुन्छ कि त्यो पैसा आउने स्रोत चाहिँ कहाँ हो, अलिकति नराम्रो ठाउँबाट आएको हुन्छ नि। हो बढ्दो काछक दिँदा दाङपो डुब्छ दिँदा पहिला त्यो धन कमाउनुको लागि पनि पापसँग मिसिएको छ अरे, त्यो धन कमाउनुको लागि दाङपो डुब्छ दिँदा དང་པོ་སྒྲུབ་པའི་དུས་སུ་ཡང་སྡིག་པ་དང་འདྲེས་ཡོད་རེད། र बढ्दो काछेक दिग्दाले किमा लाङ्गा चाहिँ यहाँ दि नर सय त काली के गर दि कप्सु यहाँ दिक्पा དང་འདྲེས་ཡོད་རེད। अब खेती किसान गरे पनि अन्न कमाएर अन्नहरू रोपेर बेचे पनि पाप छ नि, कति किराहरू मर्छ होइन। हो त्यो अन्न टिप्नु पऱ्यो, त्यो अब खेत जोत्दाखेरि बाहिरको किरा भित्र, भित्रको किरा बाहिर कति मर्छ नि त। त्यसरी खेती किसान गरेर कमाउँदाखेरि पनि पाप छ, बिजनेस व्यापार गरेर कमाउँदाखेरि पनि पाप छ नि त। सामान ल्याएर त्यो सामानलाई चाहिँ अब नराम्रै भयो भने एकदम राम्रो छ होइन, तपाईँलाई कस्टमरले सुहाउँदै नसुहाए पनि एकदम सुहाएको छ बाफले, तपाईँलाई त यसलाई हिरोनी जस्तो देखेछ, हिरो जस्तो देखेछ भनेर मक्ख बनाएर चाहिँ बेचिदिन्छ नि त। त्यसरी अब आफ्नो स्वार्थको लागि पैसा कमाउनुको लागि त्यसरी हामी झुट बोलेको हुन्छ नि। नक्कली थोत्रो एउटा सामान भयो भने चाइनाबाट ल्याएको भने एकदम राम्रो हो, यो त एकदम बेस्ट क्वालिटी हो भनेर चाहिँ त्यसरी सबै पापसँग मिसिएको छ अरे कि धन कमाउँदाखेरि होइन। དང་པོ་སྒྲུབ་ཚེ་སྡིག་དང་འདྲེས་भने त्यो बढ्दो काछेक दिग དང་འདྲེས थामा सेर्ने पछि हामी त्यो पैसा फेरि दान गर्ने बेलामा पनि फेरि अलिकति लोभ गरेर दान गर्छ नि त। हो त्यसमा पनि के हो फेरि पापसँग पाप मिसिएको छ अरे कि। अन्तिममा पनि जहाँ दान गर्नु पऱ्यो भने अलिकति लोभ त छ नि त हामीमा, त्यहाँ त्यो के हो सेर्ना दिग དང་འདྲེས भनेको। मेन्डल जिमा देशो मण्डल चढाउनुमा त्यो तिनवटा दोषहरू छैन अरे, त्यो तिनवटा फोहोर लागेको छैन अरे। मेन्डल चढाउँदाखेरि चाहिँ आफ्नो सम्पत्ति केही गुमाउनु परेको छैन, कहाँबाट लाग्छ होइन। यहाँ सुन चाँदी साँच्चैको राखेर चढाउनु परेको हो भन्ने लोभ लाग्छ होइन, केही पनि चढाउनु परेको छैन, मनले सोचेर चढाउने सजिलो छ नि त, सबै मन नै यहाँ छ भनेर। मिक्पा यिकी टुल्बे छोबा सेको त यिकी टुल्बे छोबा ती फेन मङ्गो छेम्बो हिट्स मनद्वारा रचना गरेर चढाउने हो नि त। त्यही कारण त्यसमा अचिन्त्य पुण्य छ भन्ने कारण त्यो हो। भोलि साँच्चैको यहाँ साँच्चैको सुन चाँदी गहनाहरू राखेर चढाउनुपर्छ भने त गाह्रो हुन्छ नि, हामीलाई लोभ लाग्छ नि। तर मनबाट रचना गरेर चढाउँदाखेरि त्यति कुनै प्रकारको त्यसमा चाहिँ फोहोर लागेको छैन, दोष लागेको छैन। पहिला त्यो कमाउँदाखेरि पापले कमाएको धन पनि छैन त्यसमा होइन, बिचमा दुःख गर्दाखेरि पाप लागेको धन पनि छैन, अन्तिममा दान गर्दाखेरि के भन्छ लोभले रसिएको पाप पनि छैन त्यसमा। शुद्ध यो तिन प्रकारको पापहरू नभएको शुद्ध पूजा अर्पण हो मेन्टल चाहिँ, त्यो भन्नुभएको छ। हो मेन्टल त्यसो भए लाक्पा क्याङकुम सोनम छोक, हात फैलाएकोमा मात्रै पनि पुण्य छ अरे कि। लाक्पा क्याङकुम हो नि यो त, हात यसरी फैलाएर एउटा मेन्डलको मुद्रा बनाएर अनि मनबाट सोचेर चढाउने हो नि त, त्यसमा पनि पुण्य छ है। मेन्डल लाक्पा क्याङकुम सोनम छोक ठुब्ला मेन्डल ले लाक्पा मेचे लिङछेन रेबे सुङ, हात यस्तो फैलाएकोमा पनि पुण्य, यस्तो धेरै पुण्य कमाउने, यो जतिको गहन चाहिँ छैन भनेर कसले भन्नुभएको छ? रेपाले भन्नुभएको छ, लिङछेन रेपाले। दोङा सङ्गिङ थम्जेको मेन्डल माङ्बो फुलवा तोपा सुकी के भन्छ। अब सूत्रबाट भए पनि तन्त्रबाट भए पनि हामीले मेन्डल धेरै अर्पण, मेन्डल धेरै चढायो भने, मेन्डलको साधना गऱ्यो भने तोपा शुक्ल के बिस्तारै पुण्यहरू सञ्चय भएपछि हाम्रो बुद्धको ज्ञान आफै भित्रबाट प्रकट हुन्छ, उदय हुन्छ, ज्ञानको उदय हुन्छ। त्यो सेरम गाङ्गी फेर हाम्रो प्रज्ञा पनि आफै वृद्धि हुँदै जान्छ है, विजडम पनि आफै वृद्धि हुँदै जान्छ। छेतुन चिसम थम्जेटो धर्म अनुरूपको हाम्रो मनकामना सोच विचारहरू पनि सबै पुरा हुँदै जान्छ। सुङरब चिन्तन गोवा त्यसपछि के हुन्छ? पुण्य कमाउँदै पाप शुद्ध हुँदै गएपछि के हो? बुद्धको धर्मको बारेमा पनि हामीले बुझ्दै जान्छ हो। त्यो सालम रिम्की ढोबा हिन्स। त्यसपछि बिस्तारै बिस्तारै क्रमशः रूपमा बुद्धको पहिलो भूमि, दोस्रो भूमि, तेस्रो भूमि हुँदै हामी क्रमशः रूपमा भूमि पनि के हो चढ्दै जान्छ। མཐར་ཐུག་སངས་རྒྱས་ཐོབ་པ་ཡིན། र अन्तमा हामीले के भन्छ बुद्धत्व प्राप्ति पनि गर्छ अरे। དེ་ཕྱིར་ཚོགས་གསོག་ཀུན་གྱི་མཆོག་མཎྜལ་འབུལ་བ་འབད་པར་མཛོད། त्यसकारण चाहिँ के हो पुण्य कमाउनुहरूमध्ये सबैभन्दा उत्तम उपाय मेन्डल हो। यो मेन्डल साधना, मेन्डल चढाउनुको लागि चाहिँ तपाईँहरू मेहनत गर्नु भन्नुभएको छ सधैँ। अब स्वयम्भूमा जाँदाखेरि पनि हो अनि क्याम्ब्रो पर्ने त्यहाँबाट होइन, अब क्याम्ब्रो सेम्के पर्ने अनि छासा वादन छुची सावादन हेला ध्यान दिम्बो पर्ने अनि मनबाट यसरी मेन्डल एउटा चढाउने। अनि त्यसपछि कोरामा जाने, कोरा गर्दाखेरि पनि मान्य चल्दाखेरि पनि हो संसारको सबै सेम्चेनहरूको लागि आमा रूपी यो संसारको सबै प्राणीहरू यो भवसागरको दुःखबाट मुक्त होस् भनेर चाहिँ त्यसरी नाक्चे गरेर राम्रोसँग कोरा गऱ्यो भने त्यो पनि पुण्य धेरै भयो नि त। हो त्यसरी भने अन्तिममा कोरा सकेर पनि लास्टमा मुवा राम्रो गर्ने हो, त्यसरी चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ। सोनम सोक्दा लुचुङ दि त्यो चाहिँ सोनम चोसो सो जे हुँदैन डुबे वान्छु तेलोबा गुरुले के भन्नुभएको छ? भुनावा तेन्जिन ढेजुङ दि दोन केवा मेबा मातो पन छोसो चिन्ता फाङ्लो त डबर माझे नारोपा तेलोबाले नारोपाले भनेको है। बुढनावा तेन्टेल तेन्जुङ दिस छोरा भन्नुभएको छ है, नारोपाले तेलोबाले छोरा बुढनावा तेन्जिङ ढेजुङ दिस। अब हामी के हो सांसारिक मान्छे हो, ཆོས་ཐམས་ཅད་རྟེན་ཅིང་འབྲེལ་འབྱུང་རེད། གཅིག་ལ་བརྟེན་ནས་གཅིག་འབྱུང་བ་རེད། རྒྱུ་ལ་བརྟེན་ནས་འབྲས་བུ་འབྱུང་བ་རེད། के हो? यो संसारको सबै वस्तुहरू प्रतीत्य समुत्पाद हो, हेतुबाट चाहिँ प्रकट भएको हो। कज एन्ड इफेक्ट भन्छ नि, एभ्रिथिङ सबै कज एन्ड इफेक्ट। के हो? तेन्जिङ ढेलजुङ दि दोन केवा मेबा मातो भन्छ। जबसम्म हामीले चाहिँ शून्यताको बोध गर्दैन, एम्प्टिनेसको बोध गर्दैन, तबसम्म चाहिँ के हो? दुईवटा पुण्य, दुई प्रकारको पुण्य कमाउने चाहिँ के हो? रथको दुईवटा बाङ्ग्रा जस्तो हो अरे बुद्धत्व प्राप्ति गर्नको लागि। जबसम्म हामीले चाहिँ शून्यताको बोध गर्दैन, जबसम्म हामीले बुद्धत्व प्राप्ति गर्दैन, तबसम्म कहिले पनि यो पुण्य कमाउने चाहिँ नछोड है भन्नुभएको छ। छोनी सिंदा फाङ्लो त डरर मान्छे नारो पास। जिसी छोनी कि नेलुक छु कि नेलुक कि धन मातो कि बर्दो छोक नि सहित सिंदा कि खोलो नि डाउरे यहाँ त गएको रहेछ। साङ्गे गोपाङ मातो कि बर्दो भन्छ र छोक नि सागो रहेछ। दि हिन्दू छोक नि कि फाङ्लो दङ अनि माडल आस ताक्दो छोक सारो ज्या सने त नारोबाला दिन्दै कि लब्जा नाङ द तेलो बाकी हो त्यो भन्नुभयो। ཞེས གསུངས པ བཞིན གནས སྐབས དང མཐར ཐུག གི ལེགས ཚོགས ཐམས ཅད རྒྱུ རྐྱེན མེད དུ མི འབྱུང བས། त्यसकारण अब हाम्रो जीवनमा सुख आए पनि दुःख आए पनि सबै के हो? पाप पुण्यको फल हो। पापले दुःख आउँछ भने पुण्यले सुख आउँछ। त्यो तपाईँ हामी सबैलाई अवगत भएको कुरा हो। त्यही कारण चाहिँ सधैँ के गर्नु पऱ्यो? पुण्य कमाउनमा हामीले जोड दिनु पऱ्यो। पाप कर्म त्याग्नको लागि चाहिँ कोसिस गर्नु पऱ्यो। हो, त्यो मध्ये पुण्य कमाउनुको उपायहरूमध्ये सबैभन्दा ठुलो उपाय भनेको चाहिँ मेन्डल हो। त्यही कारण चाहिँ मेन्डल चढाउनको लागि सधैँ मेहनत गर्नु पऱ्यो। हो, बिहान भयो भने आफ्नो अगाडिको आकाशमा सम्झेर, अब मेन्डल पनि लामो छोटो छ नि त। अब लामो त ओम व्यञ्जन भूमि आउँ भयो, अब त्यो जानेन भने छोटोमा के छ? सा सी बेगी जिसु मितन रे रे निसि नि नि साङ्गे सिन्धु मि ते प्रवाह टोको नन्द सिन्धु चोको टाम गुरु रत्न मेन्डललाई पूजा मेगा समुद्र सपनम समय आऊ भनेर मेन्डल यसरी छोटकरीमा चढाउने हो नि त है। अनि मनले यो शब्दले के के भनेको छ? यो संसारको सबै वस्तु अमूल्य वस्तुहरू यहाँ राखेर मैले चढाउँदैछु। त्यो पनि के को लागि भन्दाखेरि संसारको सबै प्राणीहरू बुद्धत्व प्राप्तिको लागि। हाम्रो लक्ष्य र उद्देश्य चाहिँ चुकिनु भएन। म धनी होस्, म राम्रो जुनी होस् भनेर के गर्नु त? दुःख छ त होइन। छ लोक जहाँ जन्मे पनि दुःख रहेछ त। अरबपति खरबपति भएर जन्मिनु के गर्ने? आखिर जन्मिनु पर्ने, रोग लाग्नुपर्ने, बुढाबुढी हुनुपर्ने, मर्नुपर्ने त कसले रोक्न सक्दैन रहेछ। तपाईँको सम्पत्तिले रोक्न सक्दैन। सगरमाथा जति तपाईँको सुन गहना भए पनि त्यसले पनि रोक्न सक्दैन। यसको यो भनेको हामी कर्मको फल हो, नियम दुःख हो। बुद्धले पनि खोज्न जानुभएको के हो? के का नाचेको दुङ्गल थरथर जन्म वृद्ध रोग मरण यो चार प्रकारको दुःखबाट मुक्ति हुने उपाय खोज्न जानुभएको नि त हामी सबैको लागि। त्यो उपाय चाहिँ बुद्धले देखाउनु भएको छ। पाप नगर, पुण्य गर। जति पुण्य कमाउँदै जान्छ उति नै हामी बुद्धको नजिक हुँदै जान्छ। जति पाप कमाउँदै जान्छ उति नै हामी बुद्धबाट टाढा हुँदै जान्छ। हो, त्यसकारण चाहिँ अनि पुण्य कमाउने र हामी सबैले पुण्य जे जसो पुण्य गरे पनि संसारको सबै प्राणीहरूको लागि म चाहिँ बुद्ध हुन सकौँ भनेर मुवा गऱ्यो भने त्यो मुवाले चाहिँ एक दिन बुद्धको स्थानमा पुर्याउने काम गर्छ है। खाङ्गे मलम चाहिँ तब त्यसलाई देशन थोपर गिर्छौँ त, जसले जे प्रार्थना गर्छ त्यो प्राप्त हुन्छ नि पुण्य गरेर। त्यो प्रार्थना चाहिँ सानो सोच होइन, ठुलो सोच लिएर प्रार्थना मुवा गर्नु पऱ्यो। ल, अब आज प्रवचन यति नै भयो। अब हामी यो मेन्डल एकचोटि म तपाईँहरूलाई।